हेलो,
हेलो।
के छ खबर?
ठिक छ।
के छैन ल, हामी एकछिन वेट गरौँ ल, सबैजनालाई आउनु दिनु, दुई तिनजना अझै हुनुहुन्छ।
Okay.
Hello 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 Saida, hello hello Saida,
Hello.
हजुर भिडियो अन गरिदिनु होला। ल एकैछिन ल, हामी अब कोही खोइ अरू अरू पनि आउनुहुन्छ भनेको त खोइ आउनै भएन कि आउँदै गर्नुहुन्छ।
Yeah.
हामी क्लास स्टार्ट गर्ने हो त्यसो भए।
हुन्छ।
ल हस्, ल सबैभन्दा पहिला स्क्रिन सेयर गरौँ आफ्नो। अब जो जो आउँदै गर्नुहुन्छ त्यो उहाँलाई एक्सेप्ट गर्दै जाने है त। ल let me share my screen. हामी यसरी नै हजुरलाई देखिरहेको छ है स्क्रिन त, हेरिराख्नु भएको छ। ल हामी इन्टरेक्ट पनि गर्नुपर्छ है बिचबिचमा। ल हामी अब दुईजना मात्र छौँ, सो तपाईँ नडराउनु होला, कम्फर्टेबली इजी आफ्नो साथी जस्तै मलाई सम्झिनु होला है त। ल हजुरले मेरो फेस पनि हेरिराख्नु भयो होला होइन? ल ल सबैभन्दा पहिला धेरै धेरै धन्यवाद यस हाम्रो डेमो सेसन आजको स्क्रैच प्रोग्रामिङमा आइदिनु भएकोमा। सो आज हामी चाहिँ स्क्रैच प्रोग्रामिङ के हो भनेर बुझ्न जान्छौँ है त। ल ल सबैभन्दा पहिला इन्ट्रोडक्सनबाट, ल मेरो इन्ट्रोडक्सन दिन्छु ल, त्यसपछि हजुर आफ्नो इन्ट्रोडक्सन दिनु होला। सो मेरो नाम चाहिँ प्रियांशु गुप्ता, अनि मैले I have just completed my bachelor degree in computer science engineering होइन। अनि I have 1 year of experience in Scratch programming है। मैले हजुरहरू जस्तै धेरै विद्यार्थीहरूलाई पढाएको छु स्क्रैच प्रोग्रामिङमा। सो अनि के हो त स्क्रैच प्रोग्रामिङ भनेर आज हामी यही बारेमा बुझ्न जान्छौँ है त। हजुरलाई केही आइडिया छ स्क्रैच प्रोग्रामिङ बारेमा?
मैले इयर फोरमा म बाहिर पढ्छु अनि
हजुर,
एउटा कोडिङको के अरे एप छ, स्क्रैच भन्ने छ, I think त्यो हामीले युज गर्ने हो।
यस,
अनि हामीहरूले कहिलेकाहीँ लाइक ट्वाइस एक टाइम विकमा हामीहरू गेम्स खेल्छौँ अनि अर्को टाइम चाहिँ कोड गर्छौँ।
हजुर, ए ओके ओके नाइस, त्यति भएपछि त पुगिहाल्छ नि। ल अब हजुर आफ्नो इन्ट्रोडक्सन दिनु होला। मेरो नाम त थाहा पाउनुभयो नि त होइन? म हजुरको स्क्रैच प्रोग्रामिङ टिचर है। मैले स्क्रैच प्रोग्रामिङ पढाउँछु। मैले वेब डेभलपमेन्ट हजुरले सुन्नु भएको छ? हो, म वेब डेभलपमेन्ट पढाउँछु, पाइथन प्रोग्रामिङ पनि पढाउँछु, तिन तिनवटा ल्याङ्ग्वेज पढाउँछु है म। सो मेरो चाहिँ इन्ट्रोडक्सन यति नै होइन। म चाहिँ विराटनगरबाट है, अनि रिसेन्टली अहिले चाहिँ काठमाडौँमा बसिरहेको हो यतातिर। अनि सो मेरो मेन होम टाउन चाहिँ विराटनगर हो है। ल अब हजुरको इन्ट्रोडक्सन दिनु होला, हजुर नेम अनि कुन क्लासमा हुनुहुन्छ र कहाँबाट हो है?
म साइदा सेडाई हो अनि म 5 क्लासमा छु अनि म काठमाडौँ पेप्सी कोलाबाट हो।
हजुर हजुर, ए पेप्सी कोला त यहीँ छेउमै रहेछ त, मेरै साइड म गएको छु पेप्सी कोला त। ल ल हामी बुझौँ है, अब स्टार्ट गरौँ ल आजको सेसन।
ल,
कोडिङ भनेको के हो? हजुरलाई थाहा छ कोडिङ भनेको के हो?
कोडिङ भनेको के अरे गेम्सहरू बनाउने अनि लाइक ब्लक्सहरूले क्यारेक्टरहरूलाई मुभ गर्ने।
यस, त्यो चाहिँ हामी स्क्रैच प्रोग्रामिङ गर्छौँ होइन र। सो हामी मेन हाम्रो कोडिङ भनेको लाइक हाम्रो कोडहरू हुन्छ कि, कोडिङ is talking like हेरौँ है यहाँ अब what is coding भनिरहेको छ नि, coding is talking to computers to make them do what you want. अब हजुरहरू ल्यापटपमा जब केही काम गरिराख्नुहुन्छ नि, हजुरले भन्नुहुन्छ नि कम्प्युटरलाई हो यसरी गर्ने इन्स्ट्रक्सन दिनुहुन्छ नि त, कम्प्युटर त आफै त गर्दैन होइन र। सो हामीले त केही इन्स्ट्रक्सन दिनु पऱ्यो नि त, हो यसरी गर्नु भनेर होइन।
सो यसरी गर्दाखेरि हामीले केही टाइप गर्नुपर्ने हुन्छ अनि त्यसपछि हामीलाई कम्प्युटर त्यसको रिजल्ट दिन्छ। सो त्यो भनेको कोडिङ हो। सो अब हजुरले हेर्नुहुन्छ भने रोक्नु है, म हजुरलाई एउटा स्याम्पल देखाइदिन्छु कस्तो हुँदो रहेछ कोडिङ भनेर। ल यो मैले होइन, यो वेब डेभलपमेन्टमा पर्छ है, यस्तो हुन्छ कोडिङ। यो हाम्रो कोडिङ टाइपहरू यो सबै हाम्रो ल्याङ्ग्वेज हुन्छ। कुन ल्याङ्ग्वेज भन्दाखेरि HTML language हो है। सो अब हजुरले त अब यो बुझ्न अलिक गाह्रै छ होइन र। सो हामीले के गर्छौँ भन्दाखेरि हामीले स्क्रैच प्रोग्रामिङबाट स्टार्ट गर्छौँ क्या त्यसैले। सो स्क्रैच प्रोग्रामिङमा के हुन्छ भन्दाखेरि हामीले कोडिङ गर्नु पर्दैन। स्क्रैच प्रोग्रामिङ खालि ब्लक बाई ब्लक हुन्छ। अब हजुरले हेर्नुहुन्छ भने कस्तो हुँदो रहेछ भनेर सो म हजुरलाई एउटा सानो डेमो देखाइदिइहाल्छु। सो हामीलाई अब थाहा scratch.mit.edu मा जाने होइन। सो म हजुरलाई एउटा प्रोजेक्ट देखाउँछु, मैले आफ्नो बनाएको प्रोजेक्टहरू छ, म हजुरलाई एकचोटि देखाउँछु। म कुनै गेममा जाऊँ ल, फ्ल्यापी क्याट गेममा हेर्छौँ हामी। हजुरलाई थाहा छ फ्ल्यापी क्याट गेम कस्तो हुन्छ? खेल्नु भएको छ? छैन? यस्तो हुन्छ हाम्रो स्क्रैच प्रोग्रामिङ। हजुरलाई थाहा नै होला स्क्रैच प्रोग्रामिङ होइन यस्तो हुन्छ भनेर। कोडहरू ब्लक बाई ब्लक हुन्छ हाम्रो। सो हामीले ब्लकलाई के गर्नुपर्छ सिम्पली भन्दाखेरि ड्र्याग एन्ड ड्रप गर्नुपर्ने हुन्छ होइन। हेर्दा अलि अप्ठ्यारो छ तर हामी पढ्दै जाँदाखेरि एकदम सिम्पल छ क्या, केही छैन यसमा। अन्त सबसे इजी भनेको यही स्क्रैच, सरी सबसे इजी भनेको स्क्रैच प्रोग्रामिङै लाग्छ के। एकचोटि हेरौँ। सो स्क्रैच प्रोग्रामिङ के हुन्छ भन्दाखेरि हामी ब्लक बाई ब्लक युज गर्छौँ। ब्लक भनेको हाम्रो यही कोडहरू, इनबिल्ट कोड भन्छौँ नि हामी, हामीसँग इनबिल्ट कोड हुन्छ, हामीले सिम्पली ड्र्याग गरेर ड्रप गरिदिने हुन्छ। अनि यसमा चाहिँ हाम्रो फुल्ली भिजुअल भनेको हामीले केही गर्नै पर्दैन, just simply drag and drop गऱ्यो अनि लजिक लगाएर हामीले एउटा गेम बनाउन सक्यो, एनिमेसन बनाउन सक्यो, अनि स्टोरी पनि बनाउन सक्यो होइन र। सो यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो बुस्ट कन्फिडेन्स हुन जान्छ के है। सो स्क्रैच प्रोग्रामिङ भनेको के हो है? स्क्रैच भनेको एकदम स्टार्टिङ के, अब हजुरहरूको एजबाट हजुरले कोडिङ सिक्न चाहनुहुन्छ होइन। सो कोडिङ सिक्न चाहनुहुन्छ भने अब त्यसको त बेसिक बुझ्नु पर्यो नि त पहिला हो, त्यसैले स्क्रैच प्रोग्रामिङ बनाएको हुन्छ के। So Scratch is a fun and colourful programming platform. So एउटा यो फन तरिकाले र कलरफुल प्रोग्रामिङ प्लेटफर्म किन भनेको भन्दाखेरि हेर्नु न कस्तो यो अलि कलरफुल देखिरहेछ होइन र, कति डिफ्रेन्ट डिफ्रेन्ट कलरफुल ब्लक्सहरू छ हामीसँग, कस्तो रमाइलो देख्छ के योहरू, अनि इजी पनि छ युज गर्न। सो यसलाई हामी कलरफुल प्रोग्रामिङ प्लेटफर्म्स भन्छौँ, where you can create your own stories, animations, games just by using blocks भन्छ। सो हामीहरूले यो सिकेर सिक्छौँ जब, त्यसपछि हामीले स्टोरिज, एनिमेसन्स, गेम्सहरू हामीले आफैले बनाउन सक्छौँ। अनि केले बनाउन सक्छौँ भन्दाखेरि यही ब्लक्सहरूले। हेर्नु, यसलाई सिम्पली ड्र्याग एन्ड ड्रप गऱ्यो, केही गर्नु पऱ्यो, यो सिम्पली ड्र्याग एन्ड ड्रप गरेर बनायो। अब म हजुरलाई एउटा सानो डेमो देखाउँछु ल यो गेमको, कसरी गेम खेल्ने। यसमा के गर्नुपर्छ भन्दाखेरि हामीले कोइन कलेक्ट गर्नुपर्छ। हजुरले यस्तो कुनै गेम खेल्नु भएको छ कोइन कलेक्ट गर्ने? कुन? Temple run?
Subway Surfers.
हजुर,
Subway Surfers.
ए सबवे सर्फर्स हो। सबवे सर्फर्समा चाहिँ खालि हामी ट्रेनबाट जानुपर्ने हुन्छ होइन, यो चाहिँ उड्नु पर्ने हुन्छ के। सो एकचोटि हेरौँ ल, नयाँ यो ग्रिन फ्ल्याग र हजुरलाई ग्रिन फ्ल्याग क्लिक गरेपछि गो हुन्छ है, अनि यो रेड स्टप हुन्छ। अनि हाम्रो बिचमा यस्तो अब्सट्याकल्स भनेको हजुरलाई थाहा नै होला होइन, हो बिचमा अब्सट्याकल्सहरू आउँछ, हामीले त्योबाट अलिक बचेर खेल्नुपर्ने हुन्छ है। सो स्टार्ट गर्छु ल। ल यसरी गरेँ, ए यसरी हामीले कोइन कलेक्ट गर्नुपर्छ अनि यो बर्ड्सहरूबाट बच्नु पर्यो के। ए कस्तो इन्ट्रेस्टिङ छ। ए हामीले जति अब जस्तै टच गर्ने बित्तिकै गेम ओभर भनेर आउनु, गेम ओभर, हाम्रो गेम ओभर हुन जान्छ के। अनि टोटल कोइन्स कति कलेक्ट गर्यो त यहाँ देखिन्छ हाम्रो 10 भनेर होइन। सो यसमा कोडहरू लागेको हुन्छ क्या, हेर्नु बिल्डिङ्सको कोड भयो, ट्रीहरू भयो, हाम्रो यो यस यिनीहरूको कोडहरू भयो। यो कोडहरू केही पनि छैन, एकदम इजी छ। हजुरले खालि अलि अन्डरस्ट्यान्ड लजिक लाउनु पर्ने हुन्छ अनि सिम्पली बनिसक्यो हाम्रो कोड है। सो यसमा बेनिफिट्सहरू के के छ भन्नुहुन्छ भने हामीलाई सबभन्दा पहिला लजिकल थिङ्किङ, हामीले अब गेम बनाउनु पर्यो भने त हामीलाई लजिक चाहिन्छ होइन र। सो लजिक लगाएपछि हाम्रो के हुन्छ भन्दाखेरि प्रब्लम सल्भिङहरू पनि अब हामीले बुस्टअप गर्न सकिन्छ क्या। अब प्रब्लमहरू त अभियसली आउँछ होइन। सो त्यसलाई ट्याकल कसरी गर्ने त भन्दाखेरि हामीले यो स्क्रैच प्रोग्रामिङ सिक्दै जाँदा, कोडिङ सिक्दै जाँदाखेरि हामीलाई सजिलो हुन्छ क्या, हामीले पछि पछि प्रब्लमहरू पनि सल्भ गर्न सकिन्छ।
सो यसले के गर्छ भन्दाखेरि क्रिएटिभिटी एन्ड इमेजिनेसन बढाउँदो रहेछ। अब हजुरले स्टोरीहरू हेर्नु भएको छ भने स्टोरीहरूमा त क्रिएटिभिटी आइडिया चाहिन्छ नि त, होइन र? सो इमेजिनेसन पनि त चाहिन्छ। अब हेर्नु सक्नुहुन्छ भने अब एउटा चरा यहाँबाट आउनु पर्यो, यसले केही भन्नु पर्यो, अनि ठ्याक्कै यहाँदेखि यहाँ जानु पर्यो अब इमेजिन त गर्नु पर्यो नि त स्टोरी बनाउँदाखेरि। हो, यसले के हुन्छ भन्दाखेरि हाम्रो के भन्छ इन्क्रिज पनि गर्छ के, क्रिएटिभिटी र इमेजिनेसन इन्क्रिज गर्छ हाम्रो। अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि improve focus and patience level. So game बनाउने बेला त पुरै गेमहरू केही बनाउने बेला त हामीले कोड गर्ने बेला त पुरै फोकस चाहिन्छ नि त। हाम्रो मिस्टेक भयो भने त हामीले ल स्क्रच प्रोग्रामिङ त सजिलो छ, अब कोडिङ गऱ्यो भने त अब यस्तो भास्ट भास्ट, अब हेर्नु यो भास्ट कोडिङहरूमा त रङ भयो भने त कहाँ रङ गर्ने कहाँ के थाहा नै पाइँदैन नि त, होइन र? सो हामीले यसमा फोकस हाम्रो के हुन्छ भन्दाखेरि स्क्रच प्रोग्रामिङ सिकेपछि इम्प्रुभ फोकस पनि हुन्छ अनि प्यासेन्स लेभल पनि हाम्रो बढ्छ। सो अनि त्यसपछि कन्फिडेन्स बढ्न जान्छ क्या हजुरहरूको उमेरमा। अब हजुरहरूले कहिलेकाहीँ सरले भन्नुहुन्छ नि त, ल आउनुहोस् अगाडि प्रेजेन्टेसन बनाउनुहोस् भन्नुहुन्छ नि त सरले। सो यो सिकेपछि के हुन्छ भन्दाखेरि हजुरको कन्फिडेन्स पनि बिल्डअप हुन जान्छ के। अनि हाम्रो इन्करेज भिजुअल लर्निङ। सो के हुन्छ भन्दाखेरि अब भिजुअल लर्निङ भनेको अब यो हामीले अनलाइनबाट पढाउँछौँ होइन। सो अनलाइनबाट पढाउँदाखेरि हामीलाई मोटिभेट, कहिलेकाहीँ हामी बस्छौँ भने पढ्ने बेलामा अनलाइनबाट अल्छी लाग्छ नि होइन र, कस्तो अल्छी हुन्छ। सो के हुन्छ भन्दाखेरि अब स्क्रच प्रोग्रामिङ पढाउँदै इन्ट्रेस्टिङ टाइपको छ ल्याङ्ग्वेज, हामीले पढ्दै पढ्दै एकदम फन तरिकाले पढ्छौँ। सो यसले गर्दा के हुन्छ भन्दाखेरि हामीलाई एकदमै इन्करेज हुन्छ क्या, अरू अरू कुराहरूमा पनि पढ्नमा अरू चासो हुन्छ के। सो अनि अर्को हाम्रो के छ भन्दाखेरि सपोर्ट स्कुल सब्जेक्ट। सो कसरी स्कुल सब्जेक्टमा सपोर्ट हुन्छ भन्दा हजुरको म्याथ त हुन्छ नि अभियसली होइन र। सो अब हेर्नु यो गेममा हामीले म्याथ पनि कतै कतै लगाएको छौँ क्या। सो यस्तो हुँदाखेरि यस्तो हुन्छ भने हेर्नु x position is less than -250, यो पनि एउटा म्याथकै हाम्रो ट्याकल प्रब्लम सल्भर भयो नि त होइन र। सो हामीलाई म्याथहरू जस्तो कुरा भयो, साइन्सहरू जस्तो कुरा भयो, हामीले यसमा नि हेल्प हुन्छ क्या हाम्रो स्क्रच प्रोग्रामिङ पढेपछि। सो कति धेरै फाइदाहरू छ। So turns screen time into productivity learning भनेको अब हजुर स्कुलबाट आएपछि हजुरले मम्मी मम्मी मोबाइल दिन्न भनेर अनि गेम खेल्नुहुन्छ हो कि नै? कहिलेकाहीँ त खेल्नुहुन्छ नि हो, बरु त खेल्नु साटो अब म आफ्नै गेम बनाउँछु नि, किन म अरूको गेम खेल्ने, आफैले गेम खेल्ने त नि होइन र। कस्तो मजा आउँछ आफ्नै गेम हेर्नु न, मैले आफ्नो गेम बनाएँ, म यही गेम खेल्दै हुन्छु। अब हजुरले हेर्नुहुन्छ भने मैले अझै पनि गेमहरू बनाएको छु कि। यी हजुरले जम्बी गेम्स भन्ने थाहा छ? हो, मैले जम्बी गेम्स पनि बनाएको छु। यी म हजुरलाई देखाउँछु, कहाँ सबैभन्दा मुनि छ यी जम्बी गेम्स भनेर छ, हेर्नुहुन्छ जम्बी गेम्स कस्तो हुन्छ? हुन्छ हस् भनिदिनु न। ल ल हामीले यहाँ प्ले गर्ने होइन, तर यसको साउन्ड धेरै हुन्छ, रोक म कम गरिदिन्छु अलि। ल हामी प्ले गरेर चाहिँ फायरिङ गर्नुपर्ने हुन्छ। ल जम्बीलाई किल गर्नुपर्ने हुन्छ क्या। यी हामीले जति जम्बीलाई किल गर्यो त्यति धेरै हाम्रो प्लस पोइन्ट हुन जान्छ क्या। अब मैले एउटा पनि जम्बीलाई छोडिदिएँ भने मिस्टेकली फेन्स टच गर्ने बित्तिकै Game over भनेर आउँछ।
Game over.
हेर्नुभयो कस्तो रमाइलो छ होइन? हो, यस्तै गेम्सहरू हजुरले आफैले पनि बनाउन सक्नुभयो के। अनि किन हामीले कोडिङ सिक्नु पर्यो त? अब हजुरहरूले यति सानो उमेरमै किन कोडिङ सिक्नु पर्यो भन्नुहुन्छ भने अब हजुरहरूको दिमाग त अलिक एकदमै चलाक हुन्छ नि त, फास्टर हुन्छ नि त, हजुरले क्याप्चरिङ गर्ने कुरा त बढी हुन्छ। अब मैले हजुरलाई जम्बी गेम्स देखाएँ भने अर्को सेसनमा मैले केही सोधेँ भने हजुरलाई क्लासमा, साइदा हामीले लास्ट टाइम कुन गेम देखाएको थिएँ भनेर भन्नुहुन्छ भने सर मैले त जम्बी गेम, हजुरले जम्बी गेम देखाउनु भयो भनेर भन्नुहुन्छ कि नै? हो नि। सो क्याप्चर गर्नुभयो नि त, चाँडै क्याप्चर गर्नुभयो नि त होइन र। सो यस्तै यस्तै कुराहरू हुन्छ क्या, हाम्रो प्रब्लम सल्भिङ इन्करेज हुन्छ, क्रिएटिभिटी, कन्फिडेन्स र कम्युनिकेसन। अब हामी क्लास गर्दै जाँदाखेरि हाम्रो कम्युनिकेसन लेभल पनि बढ्छ। तपाईँ र म बिचमा कुरा गर्ने भए अब तपाईँले केही बुझेन भने सर सर मैले यो बुझिनँ भनेर भन्न सक्नुभयो नि त होइन। अनि हामी दुईजना बिचमा नि कुरा राम्ररी हुन्छ, कम्युनिकेसन पनि हाम्रो बुस्टअप हुन जान्छ। सो अर्कोमा safe guidance age appropriate digital learning environment. यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो स्क्रच प्रोग्रामिङ हजुरकै उमेरको लागि बनेको हो होइन र। ए अब हजुर एकदम सिम्पल छ, केही अप्ठ्यारो छ यसमा? केही पनि अप्ठ्यारो छैन, एकदम इजी छ, चलाउन पनि एकदम इजी छ, हजुरहरूकै लागि, हजुरकै उमेरको लागि बनायो, त्यसैले यसलाई सेफ गाइडेड भनिन्छ के, अनि एज एप्रोप्रिएट पनि भनिन्छ।
सो अर्कोमा के छ भन्दाखेरि gives them an early advantage in a world driven by technology भनेको अब मार्केटमा त नयाँ नयाँ टेक्नोलोजीहरू पनि आइरहेछ नि त होइन। सो त्यसमा के हुन्छ भन्दाखेरि अब नयाँ नयाँ कुराहरू आइरहेछ भने हामीले नयाँ नयाँ कुराहरू सिक्दै पनि जान्छौँ, हामीले क्लासहरू गर्छौँ भने अब नयाँ नयाँ कुराहरू हेर्दै पनि जान्छौँ होइन। सो के हुन्छ भन्दाखेरि त्यति बेला हामीलाई के भन्छ एकदम अगाडि नै बुझ्न सक्छौँ के न ल हाम्रो मार्केटमा नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, अनि साथीहरूको बिचमा पनि भन्दा भयो नि त, हेर साथी आज यो नयाँ रोबोटको कार बनेर आएको छ भनेर, यो ठाउँमा यस्तो भएर आएको छ भनेर हामीले भन्न मिल्यो नि त, सर म्यामहरूलाई पनि प्यारेन्ट्सहरूलाई पनि भन्न मिल्यो होइन। सो कति धेरै फाइदाहरू छ। सो अब योभन्दा अगाडि हाम्रो क्लास स्ट्रक्चर कस्तो हुन जान्छ भनेर बुझ्छौँ ल। सो हाम्रो क्लास स्ट्रक्चर चाहिँ हाम्रो 3 महिनाको कोर्स हुन्छ है। सो कति महिनाको हुन्छ भन्नु त?
महिना।
3 महिनाको हो, 3 महिनाको कोर्स हुन्छ। सो 3 महिनामा हाम्रो 3 दिन क्लास हुन्छ, बुधबार, बिहिबार, शुक्रबार है। यही टाइममा हुन्छ, 6 बजेदेखि हुन्छ या 6:30 बजेदेखि हुन्छ ल। 2 घन्टा क्लास हुन्छ होइन। सो हामीले यो 2 घन्टामा के के गर्छौँ भन्दाखेरि पहिलोमा 10 देखि 15 मिनट रिक्याप गर्छौँ। रिक्याप भनेको हामी हिजोको क्लासमा के गऱ्यौँ भनेर त्यो 10-15 मिनट हामीले रिक्याप हामीले के के गऱ्यौँ भनेर हामी यो कुरा डिस्कस गर्छौँ है। अनि त्यसपछि चाहिँ यो सकेर हामी नयाँ टपिक इन्ट्रोड्युस गर्छौँ, आज के पढ्ने भनेर यो कुरा नयाँ टपिक इन्ट्रोड्युस गर्छौँ। त्यसपछि चाहिँ हामी ह्यान्ड्स अन एक्टिभिटी गराउँछौँ। ह्यान्ड्स अन एक्टिभिटी भनेको के हो भन्दाखेरि अब नयाँ टपिक इन्ट्रोड्युस त गऱ्यौँ, अब त्यो प्र्याक्टिकली कसरी गर्ने त भन्दाखेरि त्यो कुरा त सिकाउनु पऱ्यो नि त हजुरलाई होइन। अब हजुरले त अब सर मैले त यो बुझेँ, अब यो कसरी गर्ने भन्नुभयो भने त यो कुरा पनि त सिक्नु पऱ्यो नि त, नयाँ नयाँ कुराहरू त बनाउनु पऱ्यो नि त होइन। सो यो पनि ह्यान्ड्स अन एक्टिभिटी गराउने। अनि त्यसपछि चाहिँ मिनी प्रोजेक्ट बिल्डिङ बनाउनु पर्छ हो। हाम्रो अब कोर्सहरू सक्दै जाँदाखेरि हामी विकली या मन्थली वाइज हामी एउटा प्रोजेक्ट बनाउनु दिन्छौँ हजुरलाई, ठिक छ। अनि प्रोजेक्टमा के हुन्छ भन्दाखेरि हामीले सानो सानो प्रोजेक्टहरू दिन्छौँ। अब कसैको सबैभन्दा राम्रो प्रोजेक्ट हुन जान्छ नि है। अब हजुरलाई म सबैभन्दा राम्रो प्रोजेक्ट भएपछि हजुरलाई गिफ्ट दिन्छौँ के, स्पेसल गिफ्ट हुन्छ। हामीले हजुर अब कुनै बेला आउनुहुन्छ भने त्यति बेला हामीले सबैभन्दा राम्रो कसैको राम्रो प्रोजेक्ट लाग्यो भने त्यति बेला एउटा सानो गिफ्ट दिन्छौँ है। अनि अर्कोमा लास्टमा के छ भन्दाखेरि क्युएनए एट the end अरे। सो क्युएनए भनेको थाहा छ हजुरलाई?
Question and answer.
यस, म हजुरहरूलाई सोध्छु हजुरले के के पढ्नु, आज के के बुझ्नुभयो भनेर म हजुरलाई क्वेसन सोध्छु, हजुरहरूले एन्सर दिनुपर्ने हुन्छ। ओके, के अप्ठ्यारो छ यसमा? छैन होइन, बुझ्नुभयो होइन? सो अर्कोमा हजुर
3 महिनाको दिन के अरे कति कुन कुन दिन हो के?
बुधबार, वेडनेसडे, थर्सडे, फ्राइडे हुन्छ होइन, अप्ठ्यारो त केही छैन होइन। सो टुल्स we use, के के टुल्स गर्छौँ त हामी? सबभन्दा पहिला माइक्रोसफ्ट टिम्स युज गर्छौँ। अहिले हामी जेमा बोलिरहेछौँ होइन, सो त्यो हाम्रो त माइक्रोसफ्ट टिम्स हो, हाम्रो क्लासहरूको एसेस यहीँबाट भेट्छ। सो यसमा हजुरले बोलेर पनि भयो, अब हजुर कसै कसैको माइक्रोफोन बिग्रिया हुनसक्छ होइन, सो हामीले च्याटबाट पनि गर्न सक्छौँ। हजुरलाई च्याट त गर्न सजिलो आउँछ होइन? आउँछ भने नभए नआए पनि म सिकाइहाल्छु नि, त्यसमा के छ र। सो हामी अब अर्कोमा के छ भन्दा स्क्रैच प्रोग्रामिङ प्लेटफर्म। सो हामी यसमा हजुरलाई एकाउन्ट बनाउन सिकाउँछौँ, यही हाम्रो प्लेटफर्म हुन जान्छ है। हामीले यसमै प्रोजेक्टहरू बनाउँछौँ है, सिक्छौँ पनि यसमै। ल, अनि त्यसपछि अर्कोमा के छ भन्दाखेरि recorded videos after each session. हामी अब जस्तै यो क्लास सक्यो होइन, यो क्लास हाम्रो हजुरलाई रेकर्ड भिडियो पाउन सक्नुहुन्छ के, क्लास हजुरले जब जोइन गर्नुहुन्छ नि हो, हामीले त्यसपछि रेकर्डेड भिडियोजहरू पाउनु छौँ। सो हामीले अब हजुर बिरामी पर्नु भयो या हजुरको इन्टरनेट गयो भने अब हजुरले कुनै बेला फ्री हुनुहुन्छ नि, त्यति बेला हजुरले हेर्न पनि सक्नुभयो पछितिर, कति सजिलो होइन। सो अर्कोमा हाम्रो के पिपिटिज फर एभ्रिडे रिफरेन्स भन्नाले अब यस्तै यो त हाम्रो पिपिटी भयो नि त, यो त मैले बनाएको पिपिटी भयो नि त हो, मैले यस्तो नै पढाउने हो क्या, हजुरलाई यहाँसम्म देखाइदिन्छु। अनि त्यसपछि हामी स्क्रैच प्रोग्राममा गएर हामी कोडिङ एउटा line by line step by step हामीले सिकाउँछौँ हजुरहरूलाई। हजुरले बुझ्नु भएन भने ठ्याक्कै त्यति बेला सर मैले यो बुझिनँ भनेर ठ्याक्कै भनिदिइहाल्नुपर्छ है। सो अब यसपछि चाहिँ के के चाहिन्छ त हजुरलाई है, हजुरलाई।
सो सबैभन्दा अगाडि ल्यापटप या पिसी, हजुरसँग ल्यापटप छ? ल्यापटपबाट हो अहिले? सो ल्यापटप छ। ल, हामीसँग इन्टरनेट कनेक्सन पनि छ, स्टेबल इन्टरनेट कनेक्सन। अनि के भन्छ, क्लासमा चाहिँ हामी एउटा नोटबुक र बलपेन पनि राख्छौँ। ल, हजुरसँग नोटबुक, हजुरसँग यस्तो नोटबुक त होला नि होइन? कुनै?
म एउटा स्पेयर
हजुर,
एउटा मेरो दादासँग छ अनि एकछिनपछि सोध्छु।
ए हुन्छ हुन्छ, केही छैन। हामीसँग एउटा स्कुल, हामीसँग एउटा कुनै पनि नोटबुक लिने, हामी त्यहाँ टिप्नुपर्छ है। के के कुराहरू मैले पढाउँछु नि त, जस्तै कि what is Scratch programming भन्यो भने यहाँ ठ्याक्कै देखाएको हुन्छ, हजुरले टिपिहाल्नु होला है त। टिप्यो भने के हुन्छ भन्दा हामीलाई थाहा पाउँछ क्या, लेखेपछि अझै मजाले बुझ्न सकिन्छ क्या। अनि हेडफोन अप्सनल छ, हजुरलाई सुन्न अप्ठ्यारो भयो भने हजुरले हेडफोन पनि लगाएर सुन्दा भयो होइन। सो अनि एउटा a positive and energetic mindset है, हामीले एउटा पोजिटिभ माइन्डसेट त चाहियो नि त क्लासमा, इनर्जेटिक इनर्जी पनि त चाहिन्छ नि त। हो सर आज हामीले यो पढ्छौँ भनेर एउटा इन्टरेक्सन त चाहियो नि त होइन।
हो।
अब जस्तै मैले सोधेँ भने सायद यो भनेको के हो भनेर हजुरले तुरन्तै एन्सर दिनु पर्यो नि त, हो कि नै? हो नि, हो, यस्तै यस्तै चाहिन्छ।
हो।
ल लास्टमा के छ भन्दाखेरि आफ्टर कोर्स कम्प्लिसन भनेर, अब क्लास सकिसकेपछि हामीलाई के के चाहिन्छ त, ए हामीलाई हजुरहरूले के के पाउनुहुन्छ त भन्दाखेरि सबैभन्दा पहिला creates impressive animation interactive mini project. अब हजुरले यो 3 महिनाको क्लास सकिसकेपछि हजुरले आफैले एउटा एनिमेसन्स र मिनी प्रोजेक्ट्सहरू बनाउन सक्नुभयो, हो कि नै?
हो।
हो होइन। सो अनि त्यसपछि अर्कोमा के छ भन्दा build simple games independently from start to finish. अब हजुरले सुरुदेखि लास्टसम्म कसैको सहयोग, कसै without the help of anyone हजुरले एउटा आफैले गेम बनाउन सक्नुभयो होइन। अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि हाम्रो यो क्रिएटिभिटी, कन्फिडेन्स र फोकस अभियसली बुस्टअप भइहाल्छ हामीले 3 महिना क्लास गर्दै जाँदाखेरि। अनि अर्कोमा के छ भन्दाखेरि हाम्रो logical thinking and problem solving abilities पनि स्ट्रेन्थ हुन्छ, हाम्रो बढ्छ है। सो हामीले safe and guided early exposure to digital skills यो पनि हामीले बुझिसके। हाम्रो के भन्छ, हामीले टेक्नोलोजीहरूको बारेमा अगाडि नै बुझ्न जान्छौँ, कति सजिलो होइन। सो लास्टमा हाम्रो के छ भन्दाखेरि फाइनल प्रोजेक्ट सोकेस, यो सबैभन्दा इम्पोर्टेन्ट है। अब हजुरहरूले 3 महिना क्लास सकिसकेपछि होइन, अनि हजुर आउनुपर्छ है, अफिस आउनु पर्यो। अनि हजुरले बनाएको मेन प्रोजेक्ट जुन हुन्छ नि हजुरले देखाउनु पर्ने हुन्छ है मलाई, नभए हाम्रो कुनै सर एभाइलेबल हुन्छ भने त्यति बेला देखाउँदा हुन्छ। र सबैभन्दा राम्रो प्रोजेक्ट जसको हुन्छ नि हामी त्यसलाई ठुलो गिफ्ट दिन्छौँ है। सो अब गिफ्टमा त अब भन्न मिलेन, गिफ्ट is a gift होइन। सो त्यसपछि चाहिँ हाम्रो अर्को हुन्छ नि सर्टिफिकेट अफ कम्प्लिसन। हजुरले एउटा सर्टिफिकेट पाउनुहुन्छ, हजुरले देखाउन सक्नुहुन्छ साथीहरूलाई, नभए हजुरको फेसबुकहरूमा या प्यारेन्ट्सहरूको फेसबुकमा हाल्दा हुन्छ मैले यो गरेँ भनेर। एकदम एक्साइटिङ हुन्छ क्या लास्टमा चाहिँ हामीले 3 महिना कोर्स सकिसकेपछि। बुझ्नुभयो हजुरले? सो केही सोध्नु पर्यो? अब क्लास कहिलेदेखि स्टार्ट हुन्छ भन्दाखेरि हाम्रो यही विकदेखि या हाम्रो अर्को विकको स्टार्टिङदेखि नै हामीले क्लास स्टार्ट हुन जान्छ है। सो त्यो कुरा चाहिँ हामी हजुरले क्लास इनरोल गरिसकेपछि हजुरले थाहा पाउनुहुन्छ है। हजुरसँग नम्बर छ, उहाँ टिप्नु यो नम्बरमा चाहिँ अब हजुरले क्लास इनरोल गर्नुहुन्छ भने यो नम्बरमा गएर टिप्नु होला है। यो हजुर लेख्नुहुन्छ कि हजुर टिपिसक्नु भएको हो? ओके, ल हजुरलाई केही बुझ्नु पर्यो कि हजुरलाई कुनै एउटा गेमको देखाइदिउँ? ल एउटा सानो गेम हेरेर त्यसपछि हामी सकाइदिउँ ल क्लास। कुन गेम हेर्नुहुन्छ भन्नु त? मसँग ब्यालुन पप गेम छ, अनि अझै एउटा फ्रुट स्लाइसिङ गेम पनि छ, अनि अझै गेमहरू पनि छ टन्नै, जस्तै कि एप्पल क्याचिङ गेम भयो, कार रेसिङ गेम पनि छ, पङ गेम भन्ने पनि छ, बोर्ड गेम पनि छ। कुन हेर्नुहुन्छ?
Fruit slicing game.
Fruit slicing game चाहिँ कहाँ गयो? फ्रुट स्लाइसिङ गेम यहाँ छ। अब एकचोटि हेर्छु ल यही हो कि नै भनेर मैले प्रोजेक्टको नाम। ल हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एप्पललाई काट्नुपर्ने हुन्छ। एप्पल बनाएर के आयो भने काट्नुपर्ने हुन्छ। त्यो प्ले गर्छु ल, प्ले गऱ्यो भने ए यसरी गएर काट्नुपर्ने हुन्छ। हामीसँग 3वटा लाइफ हुन्छ। हामीसँग 3वटा लाइफ सकेपछि हामीले तिनवटा लाइफ सकिसकेपछि ठ्याक्कै त्यो हुन्छ के भनेर लाइफ घट्छ, ऊ गेम ओभर भनेर आउँछ। हजुरले खेल्नुहुन्छ यो? खेल्नुहुन्छ भने ठ्याक्कै म हजुरहरूलाई अब लिङ्क यहाँ रोक्नु है, म ठ्याक्कै हाम्रो युट्युब च्यानल पनि छ। सो हाम्रो युट्युबमा जानु होला, युट्युबमा गएर youngcraftsacademy.com भनेर छ। ल हाम्रो यो युट्युब च्यानल छ होइन, हजुरले सब्सक्राइब गरिदिनु होला है त। हाम्रो यसमा प्लेलिस्टमा हेर्नुभयो भने प्लेलिस्टमा जानु होला। हाम्रो यहाँ स्क्रैच प्रोग्रामिङ फर किड्स भनेर छ, पज गरिदिउँ होइन। यहाँ ठ्याक्कै हामीसँग रोक्नु है, म यसलाई ठ्याक्कै क्लोज गरिदिन्छु। ल
Hello everyone.
हाम्रो यहाँ सबै क्लासहरूको एड छ क्या। हजुरले केही बनाउनु पर्यो भने कसरी बनाउने भनेर यहाँ पनि छ हामीसँग है त। हामीसँग स्टोरी पनि छ, हामीसँग गेम्स बनाएको भिडियो पनि छ, अनि डिफ्रेन्ट डिफ्रेन्ट अझै एआई थाहा छ नि हजुरलाई? एआईबाट पनि हामीले बनाएको छौँ के, धेरै कुराहरू हामीले बनाएको छौँ। हजुरले च्यानल गएर सब्सक्राइब गरिदिनु होला है। ल केही सोध्नु पर्यो?
परेन।
हजुरले बुझ्नुभयो त के हो भने स्क्रैच प्रोग्रामिङ? ल हामीसँग रियान भन्ने पनि छ, प्रणिल भन्ने पनि आउनुभयो त। Hello Riyan, hello Pranil.
Hi.
Hello.
Hello, video on गर्नु न, भिडियो किन अफ गर्नु भएको?
Hi. Hello.
ए प्रणिल, रियान हजुरले बुझ्नुभयो त नि? मैले पढाएको कति बेला जोइन गर्नुभयो त?
अघि 20 मिनट अगाडि।
ए 20 मिनट अगाडि हाम्रो क्लास हेर्नुभयो सबै डेमोन्स्ट्रेसन बुझ्नुभयो त?
बुझ्यो।
बुझ्यो होइन? केही सोध्नु पर्ने छ?
छैन।
न हजुरले केही सोध्नु पर्यो भने सोद्धा हुन्छ, एकदम हजुरले अप्ठ्यारो मान्नु परेन है। मेरो बारे म हजुर चिन्नुहुन्छ म को हो? म प्रियांशु हो, म हजुरहरूको Scratch programming teacher. Hello Pranil,
Hi.
हजुरले क्लास कति बेला जोइन गर्नु भएको?
भर्खरै।
ए भर्खरै जोइन गर्नु भएको। हजुरले स्क्रैच प्रोग्रामिङ बुझ्नुभयो त नि?
बुझे।
ल हाम्रो क्लासको लागि इनरोल गर्नु पर्यो भने हजुर?
कम्प्युटरबाट ट्राई गरेको भएन, त्यही भएर मोबाइलबाट गरेको।
ए कम्प्युटरबाट ट्राई गर्नु भएको भएन र?
सर।
ए केही छैन, कहिलेकाहीँ हुन्छ। मोबाइलबाट हामीसँग मोबाइलबाट पनि हेर्न मिल्यो, तर हामी स्क्रैच प्रोग्रामिङ पढाउने बेला चाहिँ हामीलाई के भन्छ एउटा ल्यापटप चाहिँ चाहिन्छ है। हजुरले मोबाइल राखेर पनि हेर्दा भयो, नभए हजुरले ल्यापटप एकचोटि केही भयो भने हजुरले अफिस आएर पनि हेराउँदा हुन्छ है त। हजुर कहाँबाट हो नि प्रणिल?
नेपाल।
नेपाल त नेपालै हो।
पोखरा।
पोखरा। ए अनि रियान चाहिँ माइक अन गर्नु होला नि रियान।
काठमाडौँ।
साना गाउँ।
काठमाडौँ।
ए काठमाडौँ कुन ठाउँबाट त नि?
Green Hill City.
ए ल ठिकै छ, म पनि काठमाडौँबाटै हो, तर मेरो होम टाउन चाहिँ विराटनगर है। म हजुरहरूलाई अझै एकचोटि देखाइदिइहाल्छु कस्तो हुन्छ भनेर। यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्दा पनि भयो है। मैले मिनिमाइज गरिदिउँ हजुरहरूको, मैले त मुखै हेरिन थाहा नै पाइनँ भने कतिखेर जोइन गर्नुभयो भनेर। ए हेर्नु के के छ भनेर, स्क्रैच प्रोग्रामिङ भनेको के हो भनेर हामीले यसको बारेमा पनि बुझ्यौँ। एउटा फन र कलरफुल प्रोग्रामिङ प्लेटफर्म हो, हजुरले जहाँ आफ्नो स्टोरिज, एनिमेसन्स र गेम्सहरू बनाउन सक्नुभयो। अनि हाम्रो ब्लग्सहरू हुन्छ, सो यही ब्लग्सहरू हामी युज गरेर अनि different different kinds of games, animation, स्टोरिजहरू बनाउन सकियो। एकदम इजी छ, सिम्पल छ। हजुरहरूकै लागि स्क्रैच प्रोग्रामिङ चाहिँ बनेको है।
सो यसको बेनिफिट्सहरू पनि हामीसँग टन्नै छ, लजिकल थिङ्किङहरू छ है हामीसँग। किन हामीले हजुरहरूको उमेरहरू किन सिक्नु पर्यो त कोडिङ भन्दाखेरि हामी हजुरसँग यहाँ टन्नै कुराहरू छ हजुरहरूको। रियान रियान रियान, ल कतिचोटि, ए ल ठिक छ ठिक छ, म त दुई दुईचोटि देखिरहेको थिएँ। हाम्रो क्लास स्ट्रक्चरको बारेमा हजुरलाई थाहा सुन्नुभयो त प्रणिल र रियानले?
फेमस भएको।
प्रणिल,
हजुर।
हाम्रो क्लास स्ट्रक्चर बारेमा हजुरलाई थाहा छ?
थाहा छ, अलिअलि थाहा छैन।
हाम्रो क्लास स्ट्रक्चर कस्तो हुन जान्छ भन्दाखेरि 3 महिनाको कोर्स हुन जान्छ है। सो हाम्रो 3 महिनाको कोर्समा हामीले वेडनेसडे, थर्सडे र फ्राइडे हामीले 3 दिन क्लास हुन्छ। अनि हाम्रो यही टाइममा 6 to 8 होला, 6 to 7:30 सम्म हुन्छ है क्लास, 1.5 या 2 आवरको हुन्छ है। कुन कुन बार हुन्छ भन्दाखेरि वेडनेसडे, थर्सडे, फ्राइडे है त।
6 to 7:30.
Riyan बुझ्नुभयो हजुरले?
सो हामीहरूको भोलि, आज कुन दिन हो साइज?
आज मन्डे।
सो वेन्सडे र फ्राइडे हुन्छ यो विकको।
हजुर यस, हाम्रो क्लास अब यो मन्थदेखि मेबी, यो विकदेखि हाम्रो मेबी स्टार्ट हुन सक्छ, नभए भएन भने हाम्रो अर्को विकदेखि चाहिँ स्टार्ट स्योर हुन्छ है। सरहरूले मिलाउनु हुँदैछ क्या क्लासहरू। अब क्लास इनरोल गरिसकेपछि त्यसपछि हाम्रो क्लासहरू सबै स्टार्ट हुँदै जान्छ। हामी धेरै स्टुडेन्ट पनि राख्दैनौँ, हामी अलिअलि स्टुडेन्ट राख्छौँ। सो हजुरहरूलाई पढाउन र मलाई पढाउन र हजुरले पढ्न पनि एकदम रमाइलो हुन्छ नि त। धेरैजना भयो भने त अब पढाउन पनि गाह्रो हुन्छ नि त होइन। सो हामीले त्यसै गरेर हामीले थोरै स्टुडेन्ट राखेर हामीले टक्क हजुरहरूले इन्टरेक्ट गर्न सकोस् भनेर हामीले थोरै स्टुडेन्ट मात्रै राख्छौँ। सो हाम्रो यही कुराहरू हामीले टुल्सहरूमा माइक्रोसफ्ट टिम्स भयो, हाम्रो यही स्क्रैच प्रोग्रामिङ प्लेटफर्म हामीले कहाँ सिक्ने भनेर यो scratch.mit.edu हामीले सिक्ने, यहीँ हामीले बनाउन जान्छौँ है त। सो हाम्रो प्रोजेक्ट्सहरूमा नि मसँग मैले बनाएको धेरै प्रोजेक्ट्सहरू छ। हेर्ने हो भने ल मैले हजुरहरूलाई अझ एउटा प्रोजेक्ट देखाइदिउँ न त। ट्रेजर हन्ट भन्ने पनि छ, ब्यालुन पप गेम, एउटा ब्यालुन पप गेम पनि छ मसँग। ब्यालुन पप गर्नुपर्ने हुन्छ। हेर्नु, अब मैले यसलाई फुल स्क्रिन गरेँ, फुल स्क्रिनमा अब प्ले गर्नु। हामीसँग स्कोर हुन्छ, लाइफ 3वटा हुन्छ अनि स्पिड हुन्छ है त। हामी प्ले गर्छौँ है। Are you ready?
Yes.
हजुरहरू माइक, दुईजना माइक चाहिँ किन अफ गर्नु भएको? माइक अन गर्नु न।
के गरेको थियो?
रियान माइक अन गर्नुहोस् हजुरले पनि।
रेडी।
ल रेडी है। ओके, मैले प्ले गर्छु। फ्ल्यागलाई, ग्रिन फ्ल्यागलाई क्लिक गर्ने बित्तिकै हाम्रो गेम स्टार्ट हुन्छ। ओके, सो हामीले पप गर्नुपर्ने हुन्छ क्या। हाम्रो यो माथि यदि टच भयो भने होइन हाम्रो गेम ओभर, लाइफहरू कम हुन्छ। मैले दुईवटा ब्यालेन्स छोडिदिएँ नि त, माथि गयो, हेर्नु दुईवटा लाइफ ठ्याक्कै कम हुन्छ। अब यदि मैले अझै एउटा छोडिदिएँ भने हामीले ठ्याक्कै ल गेम ओभर भनेर आयो होइन। अब हामीसँग अझै मसँग धेरै गेमहरू छ क्या। हजुरलाई मैले यो आफैले बनाउन पनि सिकाउँछु। यो गेम्सहरू एकदम सजिलो छ, केही अप्ठ्यारो छैन। कोडहरू लेन्दी देखिन्छ होइन, कोडहरू यस्तो यस्तो देखिन्छ। ए हामी यसलाई ब्लक भन्छौँ के। एकदम सजिलो छ, कस्तो कलरफुल पनि छ, सजिलो पनि छ, देख्दा मात्र गाह्रो छ, एकदम सजिलो छ यो। हामीले क्लासहरूमा सिकाउँछौँ यो कुराहरू, कसरी यस लजिकहरू लगाएर हामीले गेम्स, एनिमेसन, स्टोरिजहरू बनाउँछौँ भनेर। र यो हामीलाई के के चाहिने भनेको ल्यापटप, इन्टरनेट र नोटबुक, बल पेनहरू, हेडफोन्स चाहिँ अप्सनल हो। हजुरलाई सुनिरहेको छैन भने हजुरहरूले हेडफोन लगाएर पनि सुन्दा भयो। अनि कोर्स कम्प्लिसनहरूमा हजुरले आफैले अब एउटा प्रोजेक्टहरू बनाएर मलाई चाहिँ देखाउनु पर्यो। हाम्रो 3 महिना कोर्स सकिसकेपछि हजुरले एउटा प्रोजेक्ट देखाउनु पर्ने हुन्छ है। सो फाइनल प्रोजेक्ट सोकेसमा हाम्रो अफिस शङ्खमूलमा बानेश्वरतिर छ। ओके, सो हजुरहरूले उहाँ आएर प्यारेन्ट्ससँग आएर हजुरले मलाई प्रोजेक्ट देखाउनु। मलाई सबैभन्दा कसैको सबभन्दा राम्रो प्रोजेक्ट लाग्यो भने मैले उहाँलाई गिफ्ट दिन्छु के है, एक्साइटिङ गिफ्ट हुन्छ। ओके, अनि हाम्रो मन्थली पनि हाम्रो 3 महिना कोर्समा अब हजुरलाई प्रोजेक्टहरू बनाउनु दिइरहेको हुन्छौँ नि त।
सो त्यसमा पनि हजुरहरूको सबैभन्दा राम्रो भयो भने हामी चक्लेट दिन्छौँ। ओके, चक्लेट त ती हजुरहरूलाई मनपर्छ होइन? तिनैजना मनपर्छ? खोइ बोलौँ न त,
मन लाग्छ।
मनपर्छ होइन? सो म चक्लेट पनि दिइराख्छु। सो अनि त्यसपछि चाहिँ हाम्रो एउटा सर्टिफिकेट अफ कम्प्लिसन हुन्छ, हजुरलाई एउटा सर्टिफिकेट प्रोभाइड गर्छौँ, हजुरले सर्टिफिकेट अनि फोटो पनि खिचाउन सक्नुहुन्छ है त। सो अब यही नै थियो हाम्रो यङ क्राफ्ट्स एकाडेमीको स्क्रैच प्रोग्रामिङको डेमो सेसन चाहिँ है। हजुरले केही नबुझेमा मलाई सोद्धा हुन्छ है, बुझ्नुभयो त नि?
बुझ्यो।
ल अब त्यसो भए हामी अब क्लासमा भेट्ने है। हजुरलाई इनरोलमेन्ट गर्न आउँछ, नभए सरले
छैन।
के सोध्नु छैन, सोध्नु।
कलेज गर्नु
केही सोध्नु पर्ने भयो?
छैन।
छैन है? प्रणिल
Yes.
सबै कुरा बुझ्नुभयो?
Sir.
Okay, ल हामी क्लासमा भेट्ने है त्यसो भए।
Sir.
Okay, हाम्रो क्लास वाइन चाहिँ थर्सडे फ्राइडे है, हाम्रो लिङ्कहरू आउँछ है हजुरहरूकोमा, हामीले के गर्नुपर्छ भनेर।
माथि तलसम्म।
अनि हाम्रो च्यानल पनि छ youngcraftsacademy.com, young crafts academy भनेर YCA भनेर है त। च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। त्यसमा हजुरहरूकै स्क्रैच प्रोग्रामिङको बारेमा भिडियोहरू, मैले पढाएको भिडियोहरू छ, हजुरले गएर हेरिदिनु होला है त। ए हामीसँग छ भिडियो, वेब डेभलपमेन्टको पनि छ, स्क्रैच प्रोग्रामिङ पनि छ, कसरी गेम्स स्टोरीहरू बनाएको छौँ, यो सबै छ हाम्रो है त। ओके, ल अब हजुरहरू पनि के भन्छ, च्यानल सब्सक्राइब गर्नुभयो भने यो भिडियो भोलि युट्युबमा आउँछ, हजुरहरूले आफैले पनि हेर्दा हुन्छ। You will be in YouTube, हेर्नुहुन्छ हजुरहरू जस्तै यहाँ स्टुडेन्टहरू पनि थियो पहिला। ए प्लेलिस्टमा मैले गएर कोडिङ डेमो सेसनमा जान्छु। ए हेर्नु न, ए यो हाम्रो पहिलो डेमो सेसन थियो के, पहिलो डेमो सेसनमा पनि हाम्रो यी स्टुडेन्टहरू टन्नै थियो।
ढोकाउनु गेमको
ए हाम्रो दोस्रोमा पनि छ वेब डेभलपमेन्टको पनि, ए हेर्न सक्नुहुन्छ भने ए हाम्रो यहाँ हाम्रो उहाँ अर्को सर हुनुहुन्छ।
गेम बनाउन सिकौँ न।
ए हजुरहरू पनि यसै गरी युट्युबमा आउनुहुन्छ।
होला।
ल हामी म्याजिकल डोर, यो डोर, ए यहाँ हेर्नु न स्टुडेन्टै स्टुडेन्ट छ यता पनि। हजुरले मैले यता ए हेर्नु न कति धेरै स्टुडेन्टहरू छ। ओ
के भयो?
सो यसै गरी हजुरहरू पनि भोलि युट्युबमा आउनुहुन्छ। सो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला है, हजुरले आफूलाई हेर्न सक्नुहुन्छ। सो अब खाना खान जानुहुन्छ होला होइन? भोक लाग्यो होला होइन सबैलाई? हो भन्नु न।
ल, खाना खाइसक्यो भने त।
ल हामी क्लासमा भेट्ने त्यसो भए।
खाइसक्यो।
Bye bye everyone, good night, take care, चिसोबाट बाँच्नु होला है। Bye bye.
By.
Pranil by गरिदिनु न त। प्रणिल गइदिनु भयो। ल हामी पनि बाई बाई। ल ल हजुरहरूले लिभ गर्दा भयो अब क्लास। ल बाई बाई रियान। ल हामी रेकर्डिङलाई स्टप गर्ने अब।